सम्पूर्ण देश विदेशमा छरिनुभएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो प्यारो प्यारो जय मसीह अनि सेवारो अनि नमस्कार अनि के भन्छ, ज्वजलपा भन्छ हैन। सबैजनालाई मैले एउटा कुरा जानकारी दिन आँटेको छु। यसको बारेमा म हजुरहरूलाई भन्छु है। यो हजुरले देख्नुहुन्छ, जान्नुहुन्छ, हेरिराख्नुहुन्छ, रोप्नु भएको छ, अति नै राम्रो है। अनि यसको बारेमा चाहिँ म के भन्छु भने यसले कति राम्रो काम गर्छ हैन, त्यो मलाई थाहा छ, तपाईँहरूलाई थाहा छ हैन। अनि यो यहाँ राखेँ त ल। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ यहाँ देख्दै हुनुहुन्छ, यो चाहिँ मोमोको भाँडा माथिको बिर्को चाहिँ सट्टै उगारेर आफ्नो हातलाई यता ल्याइहाल्नु पर्ने थियो होइन। तर मैले त यसरी मक्टु उघारेर चाहिँ हेरिबसेछु क्या, मोमो तात्यो कि तातेन भनेर। एकजना बहिनी आउनुभयो, साह्रै तातो मोमो दिनु है मलाई भन्नुभयो। अनि उसको लागि चाहिँ मैले मोमो तताएँ। तताएपछि गर्मीमा एकछिन रेस्ट गरेँ मैले। अनि रेस्ट गरेर अनि मक्टु उघारेर हेरौँ भनेको त आगोले यो बाफले पोल्यो यो हैन, बाफले पोल्यो। अनि मानिसलाई चाहिँ यस्तो खालके समय आउँदो रहेछ, जब हामी पाको हुँदै गएपछि नि दिमागले पनि काम गर्दैन रहेछ। यो बाफले पोल्यो, अब मैले वास्तै गरिनँ हैन। त्यो बेलामा मैले वास्ता गरेको भए यस्तो हुन्थेन हैन। अनि वास्तै गरिनँ आ भने। अनि भोलिपल्ट अलिअलि देख्दै थिएँ फोका उठेको, पर्सिपल्ट निकोर्सीपल्ट हैन, हुँदै हुँदै 3-4 दिनमा त फुट्यो, यो फोका फुट्यो। अनि फोका फुटेपछि त तपाईँको यो त यति धेरै पोल्यो मलाई, यति धेरै पोल्यो। अनि कति शुक्रबारको दिन म दिनभरि गाह्रो भयो। अनि के गर्नु कसो गर्नु, डक्टरकोमा गएँ, डक्टरले मलम पनि दिनुभयो है, मलमले पनि निको भएन। तर 4-5 बजीतिर एकजना ब्रदर आउनुभयो, मलाई भोक चाहिँ लागेको छैन तर मलाई चाहिँ रोटी दिनु भनेर भन्नुभयो। अनि सुक्खा सेलरोटी दिएँ मैले होइन। अन्त उहाँले भन्नुभयो, यो घिउ कमारी लाउनुहोस् तपाईँको यो घाउमा भन्नुभयो। म बसिराखेको थिएँ होइन, म बस्ने मान्छे होइन, तर यसको दुखाइले म बसिराखेको थिएँ। अनि घिउ कुमारी लाउनु न भन्नुभयो मलाई। अन्त मैले 3 तलामा घिउ कुमारी रोपेको छु। अनि मैले यो ल्याएर यति धेरै पनि गरिनँ मैले, यसरी चुट्टाउँदै होइन, यसरी चुट्टाउँदै यसरी दल्दै गरेको त तपाईँको दिनभरि यसो गरेको त यो त यस्तो भएछ। हेर्नुहोस् त, आज सानो भन्दा सानो कुराले हाम्रो हात खुट्टामा, हाम्रो शरीरको अङ्ग प्रत्यङ्गमा आगोले पोल्दा होस्, काट्दा होस्, हरेक कुरामा हामीलाई यति धेरै पीडा, यति धेरै पीडा हुन्छ होइन। अनि मैले जिन्दगीभरि हरेक घाउमा हरेक पोल्दाखेरि यो घिउकुमारी लाउने मान्छे, तर मेरो दिमागले त्यो कुरा सोचेन होइन। आज यति धेरै पीडा भयो मलाई होइन। र म तपाईँहरूलाई के भन्छु भने यो भिडियो हेर्नुहुने सबैजनालाई होइन, प्रकाशित वाक्य 21:8 चाहिँ, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुटा बोल्नेहरूको भाग आगो र गन्धक जलिरहेको तालभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। यो कुरा चाहिँ मलाई याद आइबस्यो क्या। जति पोल्छ, जति पीडा हुन्छ, मलाई त्यो नरकको कुराहरू याद आयो क्या। नरक कस्तो डरलाग्दो होला, सबै शरीर त्यहाँ जल्छ होइन, त्यो शरीर सबै शरीरहरू जल्छ, सबै शरीरहरू जल्छ त्यहाँनिर होइन, कति धेरै पीडा हुन्छ होला भनेर चाहिँ मलाई त्यो कुराहरू एकदमै याद आयो क्या। अनि यहाँनिर चाहिँ दोस्रो मृत्यु भनेको छ नि होइन। अब दोस्रो मृत्यु भनेपछि चाहिँ अहिले मर्नेहरू पनि त्यो बेलामा फेरि त्यो आगोमा तर्नुपर्छ क्या। अहिले मर्नेहरू जलाउँछ, माटोमा गाड्छ, हैन? तर आत्मा त मर्दैन, आत्मा कहिले पनि मर्दैन। उनीहरू पनि फेरि दोस्रोचोटि पनि आगोमा तडपिनै पर्ने रहेछ है। त्यो कुरा भन्नुभएको छ, हैन? अनि आज दिउँसो पनि मैले एकजना नानीले उसको स्टाफलाई भन्यो, सुजन यहाँ छैन भनिदिनु भनेर भन्यो, तर सुजन त्यहीँ हुनुहुन्थ्यो, हैन? अनि मैले नानीलाई भनेँ, नानी, सजिलो पाप चाहिँ यस्तै हो, सजिलोसँग तपाईँले ढाँट्नु लाउनु भयो, अनि यो चाहिँ पाप हो भनेर मैले भनेँ कि। अनि त्यहाँदेखि के अरे, उसले कुरा बुझेन, हैन? अनि यस कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ आज नर्क चाहिँ कस्तो डरलाग्दो होला भन्ने कुरालाई मैले लिएँ। हुन्छ, धन्यवाद। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मैले प्रकाशित वाक्य 21:8लाई मैले वर्णन गर्न सकेँ मेरो यो हातको कारणले गर्दा है, तपाईँले देख्दै हुनुहुन्छ है। अन्त यस्तो प्रकारले चाहिँ मैले भन्न सकेँ। धन्यवाद। जय मसीह।